कविताको शीर्षक छ एउटी हाउसवाइफको रुटिन। नेपाली समाजमा घरकी गृहिणीलाई कुन रूपमा हेरिन्छ भन्ने कुरा यस कवितामा स्पष्ट पार्न खोजिएको छ। कवितालाई राधिका कल्पितले लेख्नु भएको छ र एउटी हाउसवाइफको रुटिन शीर्षकको कविता यसरी अघि बढ्छ। छोरी, मम्मी आज कपाल अलिक कसेर बाटिदिनु है, हेर्नु न मेरो फ्रकको बटन नै खसेछ, सिलाइदिनु न है। मम्मी आज अलि मिठो टिफिन बनाइदिनु है। मम्मी मलाई आज भरे साथीकोमा पुर्याइदिनु है। मम्मी मेरो होमवर्क सिकाइदिनु न है। मम्मी आज मेरो कल्चरल प्रोग्राम छ, ड्रेस किन्न जानु छ, मेरो चाँडै छुट्टी हुन्छ, लिन समयमै आउनु है। छोरो, मम भात पस्किदिनु भयो, मेरो किताब देख्नु भएको थियो, मेरो टाई आइडी कार्ड भेटिन कता छ, आज घाँटी दुखेको छ, तातो पानी तताइदिनु न। मम्मी आज स्पोर्ट्स डेलाई जुत्ता किन्न जानु छ, मम्मी आज मेरो ड्रेस धोइदिनु है। पतिदेव, चिया पाकेन, कफी खाउँ त एक कप, मेरो फाइल देखिथ्यौ, मेरो सर्ट प्यान्ट आइरन भयो नि, मेरो धोएको मोजा र रुमाल खै, चाबी देखिथ्यौ गाडीको, खाना पस्क ढिलो भयो। सुन त आज ब्याङ्कमा गएर किस्ता तिरेर आए है। सुन त साथीहरू आउँदैछन्, भरे खाना बनाइराख्नु। अँ साँच्ची आज बिजुली र पानीको बिल तिरेर आए है। बुबालाई डाक्टरकोमा लैजानु, आज पालो छ, बिर्स्यौली नि फेरि, म आउन ढिला हुन्छ, बजारबाट किनमेल गरेर आउनु आफैले। सासु आमा, बुहारी साह्रै ढाड दुख्या छ, थोरै तेल लगाइदेऊ न घाममा। सुन त पल्ला घरमा सप्ताह छ, यसो सघाउन गए है, ठुली भएकी आइन भन्छन् फेरि, यसो दुई चारवटा टपरी गाँसिराख है, मासिका आउँदैछ, बत्ती पनि काटिराख्नु, अलिकति काम नभए बेला। चामल र दाल केलाएर राख त आज फुर्सदमा, छोरीको न्यास्रो लाथ्यो, यसो बोलाए हुन्थ्यो, आज यसो एकछिन मन्दिर पुर्याइदेऊ है मलाई। ससुरा बा, नुहाउने पानी ठिक्क पार्देऊ नि, बुहारी ओखती र तातो पानी ल्याउ त, त्यो हुक्का भरिदेऊ त, जाउलो पाकेन, आज सुप बनाइनौ त, आज त अलि मिठो नास्ता बनाऊ है, गाउँबाट भान्जी आउँदैछिन्, लिन जाऊ त बस पार्कसम्म, मेरो यो बिस्ताराको तन्ना दिनदिनै फेर्देऊ है, सिकसिक भयो। साँझ पख पतिदेव ढोकामा देखिन्छन्। आमा, बुहारी कता छौ, ऊ छोरो थाकेर आयो, चिया बनाएर देऊ त। राति कोल्टे फेर्छिन्, निन्द्रा लाग्दैन, हातगोडा कटकटी दुख्छन्, नभनौँ भन्दा भन्दै बोल्छिन्, फिटिक्कै निन्द्रा लागेन किन होला? श्रीमान भुतभुतिँदै भन्छन्, काम छैन दिनभरि सुत्छेस्, अनि कहाँबाट निन्द्रा लाग्छ त? शरीर दुखेको एक्कासी बन्द भयो, किनकि शरीरभन्दा बढी मन जो दुख्यो। एक थोपा आँसु थपक्क खस्यो सिरानीमा र सुक्यो। नागरिकता फाँटमा सोध्छ कर्मचारी, श्रीमतीले के पेसा गर्नुहुन्छ? केही काम गर्दिन, हाउसवाइफ हो। मिसले स्कुलमा छोरीलाई सोध्छिन्, मम्मीले के गर्नुहुन्छ? केही गर्नुहुन्न, घरमै बस्नुहुन्छ। घरमा आउनेले सोध्छन् सासू ससुरालाई, छोरा बुहारी के गर्छन् नि? छोराको त जागिर छ, बुहारीले केही काम गर्दिन, केही उपति पापति छैन, दिनभर यसै बस्छे। हुन त हो, लुगा धोइदिन्छे, धोबिनी होइन, फाटेको सिउँसे, मिस्त्री होइन, भात पकाउँछे, भान्सेनी होइन, कुचो लगाउँछे, पियन पनि होइन, रङ लगाउँछे, डकर्मी होइन, रातभरि उसको फाइल मिलाउँछे, तर सहकर्मी पनि होइन, सासू ससुराको सेवा गर्छे, केयरटेकर होइन, छोरी पढाउँछे, मास्टरनी होइन, सबैको ज्वरो नाप्छे, तर नर्स होइन। को हो त? जवाफ एउटै छ, उसको काम नै छैन, जसलाई दाम नै दिइन्न।